तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रह 1 देखि 15 सम्मको अध्ययन हामी गरिसकेका छौँ। त्यो तपाईहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आज भने हामी भजन सङ्ग्रह 16 को अध्ययनमा प्रवेश गर्दैछौँ। भजन सङ्ग्रह 16 एउटा आत्मिक रूपले समृद्ध एउटा भजन हो। यो भजन मिक्तम भनिन्छ, जुन हिब्रू शब्द हो र केहीले यसलाई सुनौलो रत्नको रूपमा व्याख्या गरेका छन्, किनकि यो परमेश्वरको वचनको अमूल्य सत्यलाई प्रतिबिम्बित गर्छ। यो भजन दाउदको हो, तर प्रेरित 2 र 13 मा पत्रस र पावलले स्पष्ट गर्छन् कि यो मुख्य रूपमा दाउदको बारेमा होइन, बरु ख्रीष्ट येशूको बारेमा हो। यो भजन प्रभु येशूको जीवन, मृत्यु र पुनरुत्थानको भविष्यवाणी हो। भजन 14 मा जुन हामीले पढेका थियौँ त्यसमा परमेश्वरले कोही पनि असल नगर्ने देख्नुहुन्छ। भजन 15 मा प्रश्न उठ्छ कि परमेश्वरसँग को बास गर्न सक्छ, अर्थात् को असल गर्छ। र भजन सङ्ग्रह 16 मा हामी देख्छौँ कि त्यस्तो एउटा व्यक्ति छन्, प्रभु येशू, साँचो दाउद जो ख्रीष्ट हुनुहुन्छ। यो भजनले पवित्रहरूलाई पनि समेट्छ, जो अन्तिम समयमा इसरायलको विश्वासी अवशेष हुन् र तिनीहरू येशूसँग जोडिएका छन् उहाँका गुणहरूलाई लिएर। यो भजन व्यक्तिगत विश्वासीको परमेश्वरसँगको सङ्गतिको बारेमा बोल्छ, जुन येशूमा पूर्ण रूपमा देखिन्छ। यो भजनले विश्वासको भरोसा र त्यसको आशिषहरूलाई दुई मुख्य विषयहरूको रूपमा प्रस्तुत गर्छ। आउनुहोस् यो भजनको सन्देशलाई हामी गहिरिएर हेरौँ। आज हामी यसको लागि केवल पहिलो पद मात्र पढ्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। हे परमेश्वर, मेरो रक्षा गर्नुहोस्, किनकि तपाईमाथि नै म भरोसा राख्दछु। अब यो भजन सङ्ग्रह 16 एउटा हार्दिक प्रार्थनाले सुरु हुन्छ। हे परमेश्वर, मलाई जोगाउनुहोस्, किनकि म तपाईमा शरण लिन्छु। यसरी मैले भने, यो भजनलाई एउटा सुनौलो भजन भनिन्छ, जुन यहाँ पहिलो पटक प्रयोग भएको छ र भजन 56 देखि 60 सम्म पनि पाइन्छ। कसै कसैले यसको अर्थ सुनौलो रत्न भनेर व्याख्या गरेका छन्। यो भजन दाउदले लेखेका हुन् र यही भजनलाई भविष्यवाणीको रूपमा कसरी पुरा हुन्छ भनेर पत्रुस र पावलले देखाइसकेका छन्। र हामी येशू ख्रीष्टलाई पृथ्वीमा मानवको रूपमा बोल्दै गरेको सुन्छौँ, यो भजनको भविष्यवाणीको पूर्तिको रूपमा। यो प्रार्थना प्रभु येशूको प्रार्थना हो, जसले परमेश्वरको संरक्षण माग्नुभयो। यो प्रार्थना उहाँमा पूर्ण र सधैँ सत्य छ, जसरी हिब्रू 2:13 मा तपाईँहरू पढ्न सक्नुहुन्छ, किनकि उहाँले पृथ्वीमा मानिसको रूपमा परमेश्वरको सुरक्षा माग्नुभयो। प्रत्येक विश्वासीले उहाँको अनुकरण गरेर यस्तै गर्न सक्छ। मानिसको रूपमा प्रभु येशूले भोक, तिर्खा, थकान र प्रलोभनहरू जस्ता मानवले सामना गर्नुपर्ने सबै कुराहरू अनुभव गर्नुभयो। प्रभु येशू सधैँ अनन्त परमेश्वर हुनुहुन्थ्यो र उहाँको ईश्वरीय स्वभाव पृथ्वीमा आएर पनि कहिल्यै परिवर्तन भएन, तर उहाँ मानिस बन्नुभयो ताकि मानिसहरूलाई मुक्तिको मार्गमा डोर्याउन सकुन्। उहाँले आफ्ना कामहरू मार्फत छुटकारा दिनुभएका मानिसहरूको मार्गदर्शक बन्नुभयो। मानिसको रूपमा उहाँ हामी जस्तै हुनुहुन्छ, तर हिब्रू 4:15 भने झैँ पाप बिना उहाँ हुनुहुन्छ। उहाँमा कुनै पाप छैन। उहाँले शत्रुतापूर्ण संसारमा हिँड्नुको अर्थ अनुभवबाट जान्नुभयो। मानिसको रूपमा यसले उहाँलाई निरन्तर सुरक्षाको लागि प्रार्थना गर्न प्रेरित गर्यो। पृथ्वीमा उहाँको एकमात्र शरण उहाँको परमेश्वर हुनुहुन्थ्यो। यसमा उहाँ, हामी र सबै समयका उहाँका जनहरूको लागि एउटा प्रभावशाली उदाहरण हुनुभयो। उहाँले देखाउनुभयो कि साँचो मानिस, परमेश्वरले चाहनुभएको मानिस कस्तो हुनुपर्छ भनेर। यो सुरक्षाको प्रार्थना ठुलो सङ्कटमा दुष्ट मानिसहरूको बीचमा रहेका विश्वासी ती अवशेषको प्रार्थना पनि हुनेछ। भजन सङ्ग्रह 16:1 यो प्रार्थना प्रभु येशूको सिद्ध विश्वासको झलक हो र यो हामीलाई परमेश्वरमा भरोसा राख्न बारेमा बताउँछ। प्रभु येशूले पृथ्वीमा हरेक कष्टको सामना गर्नुभयो, तर उहाँले कहिल्यै परमेश्वरको सुरक्षामाथि शङ्का गर्नु भएन। यो भजनले हामीलाई सम्झाउँछ कि प्रभु येशू हाम्रो उदाहरण हुनुहुन्छ, जो परमेश्वरमा पूर्ण रूपमा निर्भर हुनुभयो। हामी पनि प्रिय श्रोताहरू, जीवनका कठिनाइहरूमा, चाहे त्यो हानि होस्, डर होस् वा विरोध होस्, परमेश्वरलाई हाम्रो सुरक्षाको रूपमा हामी खोज्न सक्छौँ।
यो भजनले विश्वासको दुई पक्षहरूलाई जोड दिन्छ। विश्वासको भरोसा, जुन पद 1 देखि 4 र 7 र 8 मा हामी पाउँछौँ, र अर्को भाग विश्वासको आशिष, जुन हामी पद 5 र 6 र 9 देखि 11 मा पाउँछौँ। प्रभु येशूले क्रुसको बाटोमा पनि परमेश्वरको योजनामा भरोसा गर्नुभयो र उहाँको पुनरुत्थानले उहाँको विश्वासको विजयलाई देखायो। प्रेरित 2 मा र पत्रुसले यी वचनहरू फेरि भनेका छन्, यो देखाउँदै कि प्रभु येशूको आत्मा मृत्युमा छोडिएको थिएन। पावलले प्रेरितको पुस्तक 13 मा पनि यो सत्यलाई पुष्टि गरेका छन्। अब अन्त्यमा प्रिय श्रोताहरू, हाम्रो लागि यो भजन एउटा आशाको सन्देश पनि हो। जब हामी परमेश्वरमा शरण लिन्छौँ, उहाँ हाम्रो साँचो सम्पत्ति बन्नुहुन्छ। भजन यही 16:11 भन्दछ, तपाईँले मलाई जीवनको मार्ग देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा पूर्ण आनन्द छ। प्रिय श्रोताहरू, यो आनन्द सधैँ संसारिक सुख नहोला, तर परमेश्वरको उपस्थितिमा पाइने शान्ति र अनन्त जीवनको प्रतिज्ञा हो। प्रभु येशूले हामीलाई यो मार्ग देखाउनु भयो र उहाँ मार्फत हामी परमेश्वरको नजिक आउन सक्छौँ। आज हामीलाई यो सत्यले प्रेरित गरेको होस् कि प्रभु येशू हाम्रो उद्धारकर्ता परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नुभयो र उहाँ मार्फत हामी शरण र अनन्त आशा पाउँछौँ। हाम्रो जीवनमा पनि परमेश्वरलाई हाम्रो शरण बन्न दिउँ र उहाँको उपस्थितिको आनन्द हामी खोजौँ। प्रिय श्रोताहरू, आज जब तपाईँ दिनमा अगाडि बढ्दै हुनुहुन्छ, आजको बिहानी हामीले यो वचन सुनेका छौँ। आफ्नो जीवनलाई हामी प्रभु येशूको जीवनसँग तुलना गरेर हेरौँ। प्रभु येशूले पनि कष्ट दुःख भोग्नुभयो र पनि उहाँ मानिस हामी जस्तै दुःख भोगेर पनि परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्नुभयो र परमेश्वरले उहाँलाई डोर्याउनु पनि भयो। प्रभुले त्यस्तै हामीसँग पनि गर्नुहुनेछ। हामी आफ्नो सम्पूर्ण भरोसा परमेश्वरमा राखौँ। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस वचनको लागि। साँच्चै नै प्रभु, यो भजन कसरी तपाईँमा पुरा भयो भनेर हामीलाई देखाउँदै हुनुहुन्छ। जसरी तपाईँ पाप बिना हुनुभयो, हामीलाई पनि त्यस्तै जीवन बिताउन सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।